वागमतीमा गंगाघाट। अर्को पशुपतिसँग जोडिएको प्रसङ्ग छ हिसिला यमी यातायात मन्त्री भएको समयको। गोठाटारबाट तिलगङ्गा जोड्ने पक्की सडक निकाल्ने योजना सुरु भएको थियो। हिसिला यमी यातायात मन्त्री भएपछि उनका हातमा दाडो पन्यु आइहाल्यो। सडक विभागका प्रमुखदेखि अन्य इन्जिनियरहरूले पनि चाटुकारिताको हिसाबले त्यो योजनाको समर्थन गरेका थिए, जबकि उनीहरूको कर्तव्य थियो मन्त्रीलाई सम्झाउने, पशुपति क्षेत्रको श्लेष्मान्तक वन भनेको क्षेत्र निकै संवेदनशील हो र त्यहाँबाट बाटो लग्नु उचित होइन भनेर। यसमा युनेस्को पनि विरोध थियो र पत्राचार पनि भएको थियो। विश्व सम्पदामा सूचीकृत पशुपति क्षेत्रमा यस प्रकारको विवेकरहित काम गर्न खोज्नु अशोभनीय थियो। मलाई अझै याद छ कि गोठाटारबाट तिलगङ्गा जोड्ने पक्की सडकबारे युनेस्को प्रतिनिधि काइवाइजे र मैले ठूलो प्रतिवाद गरेका थियौँ। पशुपति क्षेत्र विकास कोषका पदाधिकारीहरूको कुरै छोडौँ, उनीहरू त केवल जागिर खाएर भलाद्मी बनेका थिए, मुखमा बुझो लगाएर। हुन त पेला मन्त्रीले बुलडोजर लगाएर ट्र्याक काट्न लगाइन् र त्यति राम्रो वन फाँडिन् पनि। बाटो खोल्ने क्रममा श्लेष्मान्तक वनको अपूर्व दुर्लभ रुखहरू पनि काटिने काम भएको थियो। पक्की पिच बनाएर त्यो सडक निर्माण सक्ने कुरा चाहिँ व्यापक विरोधका कारण अझै सम्पन्न हुन सकेको छैन र सम्पन्न नहुनु राम्रो भयो जस्तो लाग्यो। आर्यघाटको प्रसङ्गमा पनि एउटा रोचक घटना छ। बागमतीको पानी निकै कम र धेरै प्रदूषित भएको बेला आर्यघाटमा दाह संस्कार तथा स्नान आदिको ठूलो समस्या परेको थियो। त्यहाँको पानी यति दूषित हुँदै गएको थियो कि पशुपतिनाथलाई स्नान गराउन पनि बेठिक भएको थियो। ब्रह्मनालको अवस्था त झनै नराम्रो थियो। पशुपतिनाथको मन्दिरको दक्षिण पश्चिममा पञ्चदेवल र भस्मेश्वरसँगै रहेको इनारको पानी भट्टजीहरूले पूजाको लागि प्रयोग गर्ने गरे, तर घाटको समस्या विकट थियो। त्यही समयमा विनोद चौधरी र उनका भाइ बसन्त चौधरी, जो पशुपति कोषका पदाधिकारी पनि थिए, उनीहरूबाट समस्या हल गर्न एउटा योगदान गर्ने सुझाव आयो। त्यो थियो प्रवहन क्षेत्रबाट प्राकृतिक रूपमा बगिरहेको जललाई पाइपद्वारा ल्याई आर्यघाटमा धाराहरूमा जलको प्रवाह गराउने। तर त्यसको निम्ति पशुपति विकास कोषले आर्यघाटको नाम फेरेर गङ्गाघाट राख्नुपर्ने थियो। गङ्गा विनोद चौधरीको आमाको नाम थियो। यो कुराको मैले घोर विरोध गरेको थिएँ। सनातनदेखि नामाकरण भएको आर्यघाटको नाम गङ्गामा परिवर्तन गर्न खोजिएकोमा यो चौधरीहरूको अत्यन्त धूर्त योजना थियो। पछि अरू केही सीमित मानिसहरूले पनि विरोध गरे र अवरोध हुन गई त्यो काम रोकियो। राजा वीरेन्द्र सहारा बनाउनु हुँदैन भन्ने भरत शर्माको लागि नाम फेरेर गङ्गाघाट राख्न खोज्ने प्रस्तावित आर्थिक योजना धेरै नै कुटिल र निर्घिनी लागेको थियो। सम्भवतः चौधरीहरूलाई मेरो विरोध थियो भन्ने नलागेको होला, किनकि यसबारे मसँग उनीहरूसँग संवाद भएको थिएन। एकचोटि त आर्थिक स्रोत जुटाउन भनेर हाल वाल्मीकि संस्कृत विद्यालय रहेको जग्गा र त्यससँगैको क्षेत्रमा व्यापारिक प्रयोजनका भवनहरू बनाउने कुरा पनि उठेको थियो। त्यसको पनि मैले भरपुर विरोध गरेको थिएँ।